निकालिसक्यो त।
किन ज्ञानेन्द्र? गेनु चाहिँ किन? उता उता। त्यहाँ सबलाई आउनु दियोस् नि त। खै त बजाउने त्यहाँ यता लाग्यो। नहल्लाउ ल। खै प्रचण्ड।
पेटपेट हालिदिनु।
प्रचण्ड कहाँ हो?
प्रचण्डले गएर कहाँ नभने कि सिधै गएर हालिदिने हो कि।
उहाँका घर परिवार, शुभचिन्तक, इष्टमित्र लगायत देशभरका जनताहरूको यतिखेर उपस्थिति छ। यतिखेर यो पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जलीको लागि उहाँका छोरीहरू रेणु दाहाल अनि गङ्गा दाहाल लगायत सबै घर परिवारहरूले बागमतीको यो स्वच्छ जल अर्पण गर्दै अन्तिम श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ। उहाँहरू भावविह्वल हुनुहुन्छ। सुरक्षाकर्मी साथीहरूले सुरक्षा दिएर भ्याएको छैन, एकदम गाह्रो भइरहेको छ। जनताको चाप धेरै नै बाक्लो छ यहाँ, त्यसकारण एकदमै मजबुत सुरक्षा
कहाँ गराएको कहाँ गराएको?
ऊ देउवा आयो।
मान्छे त
खै देउवा
ऊ यहाँ बिचमा आइसक्यो।
मलाई नै बरु
तर जे होस्
धेरै भयो।
त्यस्तो भन्यो भने त इतिहासले धिकारिहाल्छ।
देख्यौ तिमीले?
मोबाइल भने त्यस्तै भाटा रानी मर्दा
सर पुजारा भाइलाई फोन हाल्नु न, हजुर छत्रजी फोन हाल्नु, त्यो भाइ मेरो मोबाइलै
उठाउँदैन उसले हेर्ने हो कि सञ्चारकर्मी बस्ने यता हो। ए आए प्रधानमन्त्री आए, प्रधानमन्त्री आए।
दाहालको अन्तिम श्रद्धाञ्जलीको लागि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पुष्पगुच्छ हातमा लिएर उहाँको अन्तिम विदाईको लागि उहाँ सरिक हुँदै हुनुहुँदैछ र साथमा नेकपा माओवादी केन्द्रका सशक्त पूर्व अर्थमन्त्री हुनुहुन्छ। त्यसै गरी वर्तमान नागरिक उड्डयन तथा संस्कृति मन्त्री सुमन किराँत राई हुनुहुन्छ। त्यसै गरी शेरबहादुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि अन्तिम श्रद्धाञ्जलीको लागि सरिक हुँदै हुनुहुन्छ। उच्च उच्च स्तरका नेता तथा कार्यकर्ताहरू अन्तिम श्रद्धाञ्जलीको लागि पशुपति राजघाटमा उल्लेख्य उपस्थिति हामी देख्न सक्छौँ।
रो यार
प्रचण्ड पुत्री रेणु दाहाल अनि गङ्गा दाहालले अन्तिम आफ्नो आमाको अन्तिम विदाईको लागि सरिक हुँदै हुनुहुन्छ। एकदम भावनात्मक साथै आँखाभरि आँसु उहाँले अन्तिम विदाई हुनुहुन्छ। शरीर विभिन्न कार्यकर्ता नेता कार्यकर्ताहरूको उल्लेख्य उपस्थिति हामीले अवश्य
रामदेव गौतमजी भाइले खिचिरह होला, भाइले खिचिरह होला।
मात्रै खुवाइ खुवाइ सुन्दर पुष्पगुच्छ सुशीला दाहालको अन्तिम यहाँ राजघाटमा सबलाई अन्तिम श्रद्धाञ्जली
ए भिड हेर्नु न।
के भयो त्यहाँ?
सिंह होइन, पद्मा सिंह।
केपी गयो अन्त केपी
आयो
फोन साइलेन्ट गर्नु नि त यार।
बिना लामा, बिना मगर
उहाँको प्यारी बिना मगर उहाँको भएको छ।
केपी शर्मा ओलीज्यू पनि आउनु। बेहोस भयो त ऊ यार।
को रेणु हो?
उहाँलाई छोरीको एक आमाले चितामाथि चढाएर शरीरहरू यस्तो देखिएको छ। तपाईँले दृश्य देख्न सक्नुहुन्छ। सम्मान गरिएको छ। राष्ट्रिय झण्डा फहराएर अन्तिम सम्मान गरिएको छ। मरण विभिन्न प्रकारको हुन्छ। मरणमा पनि के छ तपाईँ चिता यो मरणले सबैलाई इतिहासमा यहाँ धेरै जङ्गलमा मृत्यु।
के गर्छ? कसले उ गरेको भनेर त हान्न लाग्यो कि
के गरिया भाइ, के गरी?
ल धन्यवाद है तपाईँलाई। मैले के अरे कस्तो रहेछ यहाँ, त्यहाँ गएर बसिरहेको यार।
काम गर्ने हो?
होइन, काम गर्ने त होइन, भतिज हो मेरो। हजुर सर, म
ल बोल न।